सुनाकोठीमा रहेको पानी ट्याङ्की तपाईँ देख्न सक्छौँ। भित्र के भइरहेछ, निकै चहल पहल छ। हेरौँ, पानी पनि आइरहेछ। ल यसरी पम्पबाट पानी देखेँ मैले बाटैमा हिँड्दै गर्दा। के बन्दैछ यो पानी ट्याङ्कीमा हेरौँ। ल हेर्नुहोस् त, पानी यसरी निकालिएको छ। ल यसरी देख्न सकिन्छ, उताबाट खाल्डोबाट पानी ल्याइएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी के भइरहेछ हेरौँ है। ल तपाईँ पनि देख्न सक्छौँ, यसरी ढलबाट पठाइएको छ, नालीबाट पठाइएको छ पानी। भित्र जाउँ है, के भइरहेछ। ल हेर्नुहोस् है, यहाँ नयाँ कुराहरू केही भइरहेको हुनसक्छ। यताबाट पानी पलाइरहेछ, भित्रबाट पनि पानी पलाइरहेछ। ल यसरी जाउँ है। ल हामी जान सक्छौँ, यता भित्र प्रवेश गरौँ। यहाँ भित्र के हुँदैछ, के बन्दैछ, ट्याङ्की बन्दैछ जस्तो छ। ल के बन्दैछ हो बाबु, यहाँ पानी ट्याङ्की हो? ए यो पानी कहाँबाट आउने, मेलम्चीको हो? हजुर मेलम्चीको। ए अब यहाँ मेलम्चीको पानी आयो भने सबैलाई खानु पुग्ने भयो, यहाँ अभाव टर्ने भयो होइन? ए ल मेलम्चीको पानी बन्दै रहेछ, आउँदै रहेछ मेलम्चीको पानी। अनि यो मेलम्चीको पानी यहाँ चढ्छ त तलबाट? तलबाट यहाँ चढ्छ त मेलम्चीको पानी? अब यो त निकै हाइटमा छ नि त यो ठाउँ त होइन? अब यो मेलम्चीको पानी यहाँसम्म आउने हो त, यो उकालो चढ्छ? चढ्छ है। ए यो पानी कहाँबाट आएको? यो पानी यो ट्याङ्कीकै पानी हो, यो माथिबाट आएको होला है? यो चापा गाउँबाट आएको पानी भनेकै हो? ए ल यो स्थान भनेको ठ्याक्कै सातदोबाटोबाट 4 किलोमिटरको दूरीमा रहेको छ है साथीहरू। सातदोबाटो रिङ रोड चक्रपथबाट 4 किलोमिटर दूरीमा रहेको यो पानी ट्याङ्की स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी यसरी देख्न सक्छौँ। पानी आएको मुहान चापा गाउँबाट आएको यो ट्याङ्की हो। यो ट्याङ्की चाहिँ यहाँ सुनाकोठीको ट्याङ्की हो, तर यो चाहिँ चापा गाउँबाट मूल स्रोत चाहिँ चापा गाउँ साइडबाट आएको यो देख्न सकिन्छ। यसरी पाइप ल हेर्नुहोस्, फिटिङ गरेको पाइप। अब यो पाइप यसरी ल्याइएको छ। अहिले चाहिँ तलबाट ढलान गरिएको रहेछ। यो चाहिँ स्तरोन्नति भइरहेको छ पानी ट्याङ्की। कारण किन रहेछ भने यो ट्याङ्कीमा चाहिँ पहिला चापागाउँ मूलबाट उता मास्तिराबाट लेले साइडबाट आउँथ्यो भने अब अहिले चाहिँ अब यो मेलम्चीको पानी लिएर चाहिँ टन्न भर्ने रहेछ यो ट्याङ्कीमा। यो ट्याङ्कीको सुनाकोठी पानी ट्याङ्कीको स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो रहेछ। ल यो हामी यहाँ वरिपरि हेरौँ है के कसो रहेछ। यस्तो छ, यहाँ बन्दै गरेको तपाईँ हामी देख्न सक्छौँ। यसरी बनिरहेको छ खानेपानीको ट्याङ्की स्तरोन्नति भइरहेको दृश्य हामी हेरौँ है त, अवलोकन गरौँ। वरिपरि हामी लगाउँ के कसो छ यहाँको अवस्था। ल यस्तो रहेछ, यसरी पानी ट्याङ्की बन्दैछ। यो पानी ट्याङ्की चाहिँ तपाईँ हामी देख्न सक्छौँ, माथिबाट आएर यहाँ यसरी जोडिएको रहेछ, तलबाट हामी देख्न सक्छौँ। ल यसरी हामी जान्छौँ, वरिपरि हामी अवलोकन गरौँ। यहाँ चाहिँ आवासगृह पनि रहेछ, रेसिडेन्स स्टाफको लागि। अब तपाईँ हामी देख्न सक्छौँ यसरी बनिरहेको छ। ल अलिकति होसियार साथ अगाडि बढौँ। यता ढुङ्गाहरू हेर्नुहोस् त, स्विमिङको लागि राखिएको ढुङ्गाहरू, वालको लागि अब वारिपारी वाल लगाइन्छ। ल यस्तो किसिमको ट्याङ्की बनिरहेको रहेछ। यता मिक्सचर पनि देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो पुरानो सामग्रीहरू, पुरानो भित्रको रहेको यो ढलानहरू निकालिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी पुरानो संरचनालाई निकालिएर फेरबदल गरिएको छ। पुरानो संरचना यसरी निकालिएको छ भने नयाँ संरचना बन्दैछ। किनभने यो साँगुरो थियो, सानो थियो ट्याङ्की, सानो ट्याङ्कीलाई यसरी भत्काएर, ल हेर्नुहोस्, यसरी भत्काएर चाहिँ ठुलो ट्याङ्की स्तरोन्नति भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो पनि एउटा राम्रो काम हो, किनकि यो ट्याङ्की सानो थियो, ठुलो ट्याङ्की बनाएर स्तरोन्नति गरेर चाहिँ सर्वसाधारणको सुविधाको लागि चाहिँ यो ट्याङ्की बनाइँदो रहेछ खानेपानीको। ल हेर्नुहोस्, यस्तो किसिमको यहाँ काम भइरहेछ। यो स्तरोन्नतिको काम। यो ट्याङ्कीमा चाहिँ खानेपानीको व्यवस्था प्रबन्ध, मेलम्चीको खानेपानी पनि यहाँ चढाइने भनिएको छ। अब सातदोबाटोतर्फबाट यो सुनाकोठी हाइटमा पनि मेलम्चीको पानी चढाइने भनिएको छ। ल यही हो ठाउँ मेलम्चीको ट्याङ्की बनिरहेको। ल तपाईँ पनि देख्न सक्छौँ। ल यो सुनाकोठीमा रहेको मेलम्चीको ट्याङ्की। ल अब हामी यसरी जाउँ, यता हेरौँ। ल तपाईँ देख्न सक्छ यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भने तपाईँ पनि देख्न सक्छौँ। यो मासतिर ठेचो हो, ठ्याक्कै यो ठेचो र सुनाकोठीको सिमाना हो। ल तपाईँहरूलाई लोकेसन पनि म देखाउन चाहन्छु। यसरी अगाडि बढौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको यस्तो दृश्यहरू, वरिपरिको दृश्यहरू पनि हामी अवलोकन गरौँ है त। ल साथीहरू, यसरी म अगाडि देखाएँ। यो अगाडिको चाहिँ कान्ति लोकपथ हो। तपाईँ पनि देख्न सक्छौ यो कान्ति लोकपथ हो अगाडिको। तपाईँ पनि देख्न सक्छौ कान्ति लोकपथ। ल कान्ति लोकपथ अगाडि उता घर पनि बन्दै रहेछ। ल तपाईँ पनि देख्न सक्छौ यस्तो किसिमको यहाँ विकासको काम भइरहेछ, घरको काम पनि भइरहेछ, व्यक्तिगत सामाजिक कामहरू भइरहेछ। यो नाली हो, तपाईँ देख्न सक्छौ। यो काठमाडौँ लेले हुँदै आएको यो नाली हो भने यो चाहिँ कान्ति लोकपथ हो। यो काठमाडौँ हेटौडा ओहोरदोहोर गर्ने मुख्य सडक कान्ति लोकपथ हो। ल यसरी यो अगाडि चाहिँ पानी ट्याङ्की बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौ। माथितिर रहेको ठेचो हो। यो क्षेत्र चाहिँ सुनाकोठी क्षेत्रमा पर्दछ। यो सुनाकोठी हाइटमा बनिरहेको पानी ट्याङ्की तपाईँ पनि देख्न सक्छौ, मेलम्चीको पानी ट्याङ्की स्तरोन्नति भइरहेछ। यो चापागाउँतर्फबाट आउने मुहानको ट्याङ्की हो, तर अहिले चाहिँ स्तरोन्नति भएर मेलम्चीको पानी समेत मिसाउने भनिएको छ, पम्पिङ गर्ने भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौ यो यसरी नाली हुँदै यसरी अगाडि बढ्दै जाँदा बाङ्गेधारा पुग्छौँ। यो स्थान चाहिँ बाङ्गेधारा है, तपाईँ हामी बाङ्गेधारा भनेर चिन्छौँ। किनभने यो बाङ्गेधारा किन भनियो भनेपछि यो बाङ्गे धारा छ, हेर्नुहोस्। यो बाङ्गे धारा प्रयोग गर्दै गर्दा यो धारा देख्न सकिन्छ, यसरी बाङ्गो छ। ल हेर्नुहोस्, यसरी यो बाङ्गो धारा छ। यो बाङ्गो धाराको नामबाट चाहिँ यो बाङ्गे धारा स्थान नाम रहन गयो। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौ यो स्थान चाहिँ बाङ्गे धारा उकालो हो। तलतिर सुनाकोठी बजार चौतारा रहेको छ र यो महत्त्वपूर्ण स्थान किनभने यो ठेचो र सुनाकोठीको बोर्डर लाइन पनि हो र यो कान्ति लोकपथ पनि हो। नेपालको प्रमुख लोकमार्गहरूमध्ये हाइवेहरूको प्रमुख एक कान्ति लोकपथ पनि मानिन्छ। काठमाडौँ हेटौडा ओहोरदोहोर गर्ने मुख्य मार्ग हो। ल तपाईँ देख्न सक्छौ यो सुन्दर सुनाकोठी बजार, ललितपुरको एक महत्त्वपूर्ण सुनाकोठी बजार, कान्ति लोकपथसँगै रहेको बाङ्गे धारासँगै हाइटमा रहेको मेलम्चीको पानी प्रबन्ध गरिँदैछ यो स्थानमा। यसरी पानी आउँछ, हेर्नुहोस् त, यत्रो पानी जम्मा हुन्छ। यो अहिले पनि लोकल पानी हो। यो चापागाउँ लेले साइडतर्फबाट आउने मुहानको पानी हो, तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको पानी आउँछ अहिले पनि। यो हेर्नुहोस् पाइपबाट आइरहेको पानी छ भने अब यहाँ यो स्थानमा चाहिँ तपाईँ हामी देखिरहेछौँ यो ट्याङ्की बनिरहेको छ। यो ट्याङ्कीमा मेलम्चीको पानी मिसाइएपछि अब हेर्नुहोस् त कत्रो ट्याङ्की बन्छ होला, कत्रो पानी यहाँ व्यवस्थापन हुन्छ, तपाईँहरू आफै विचार गर्नुहोस्। ल हेर्नुहोस् यसरी विशाल ट्याङ्की बनिरहेछ। यो सुनाकोठी बाङ्गेधारासँगै रहेको पानी ट्याङ्की, यो सुनाकोठीको पानी ट्याङ्की मेलम्चीको पानी पनि मिसाइने ठुलो ट्याङ्की बन्दैछ। यो ट्याङ्की बाङ्गेधारा सुनाकोठीको ट्याङ्की चाहिँ स्तरोन्नति भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो ट्याङ्कीमा कति लिटर पानी अट्ने हो हजुर, यहाँलाई थाहा छ?
6 लाख।
6 लाख हो? ए 6 लाख अट्ने पानी ट्याङ्की मेलम्चीको होइन हजुर? ए जेसो हजुरलाई थाहा रहेछ नि त। हजुर स्टाफै हो कि हो?
होइन, हामी कन्स्ट्रक्सन।
ए हजुर हस् धन्यवाद है। 6 लाख भने त थुप्रै रहेछ, 1 लाख सुनेको थिएँ मैले त।
हजुर, होइन, पहिलाको 1 लाख हो, अहिले 6 लाख।
ए पहिला 1 लाख हो, अहिले 6 लाख अपग्रेडिङ गरियो। ए हजुर हस् हजुर हस्, ल धन्यवाद। ल 6 लाखको ट्याङ्की बनिरहेछ, 6 लाख लिटर पानी अट्ने ट्याङ्की तपाईँ देख्न सक्छौँ। यो थेचो सुनाकोठीमा बनिरहेको मेलम्चीको खानेपानी ट्याङ्की हो। ल यसरी बनिरहेको छ, धमाधम बनिरहेको छ। ठ्याक्कै यो बाङ्गे धारासँगै रहेको मेलम्चीको ट्याङ्की बनिरहेको सुनाकोठी ललितपुर महानगरपालिका क्षेत्रमा पर्ने तपाईँ देख्न सक्छौँ। यसरी बनिरहेको छ, धमाधम बनिरहेको छ। यसलाई चाहिँ के भन्छ बाबु?
यसलाई ब्लक भन्छ क्या, ब्लक।
हजुर, ब्लक हो।
हजुर, डन्ठीभित्र हाल्ने क्या, जालीभित्र हाल्ने हो, जालीभित्र हाल्ने।
कहाँ बिछाउनुलाई हो? ए जालीभित्र हाल्ने।
यसलाई माथि हालेर यसरी बाँध्ने, अनि यो ग्याप पनि हुन्छ नि त, यसलाई छिर्ने ग्याप हुन्छ त्यो।
हजुर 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 हजुर। ए कहाँ राख्ने यो चाहिँ?
यो चाहिँ अहिले सुकेर उता राख्ने।
ए तल राख्ने हो?
हजुर, यहाँ तल राख्ने।
ए टन्नै पुरै राखिन्छ।
हजुर, यो सबै लाग्ने हो।
ए हजुर, हस् धन्यवाद हजुर। ए हजुर, हस् धन्यवाद।
हजुर।
ल यस्तो छ है, यहाँ पानी ट्याङ्की बनिरहेछ, मेलम्चीको पानी खाने पानी बनिरहेको स्थान यस्तो छ। ल भिडियो कस्तो लाग्यो यहाँहरूलाई? राम्रो लाग्यो भने कमेन्ट लाइक गरिदिनु होला। अर्को भिडियोमा जोडिनेछु, नयाँ साथीहरूले मसँगै रहनुहोला। फेरि भोलि भेट्ने बाचा राख्दै आजलाई बाई बाई, हस्त नमस्कार।